शिवसतासी नगरपालिकाको दमकल आइरहेको छ यहाँ।
यो आगो चाहिँ के कारणले गर्दाखेरि लागेको भनेर चाहिँ पुरा जानकारी नआए पनि यो धेरै हिट भएर धेरै यो तापमान धेरै भएको कारणले गर्दा पनि हुनसक्छ भनेर जानकारी आएको छ। यहाँ चाहिँ क्षति लगभग 6 करोडदेखि माथि भएको भन्ने जानकारी।
झापा एलर्जी लिमिटेडमा चाहिँ अहिले भर्खर यहाँभित्र आगो लागि भइरहेको भन्ने जानकारी आएको छ होइन। अनि शिवसतासी नगरपालिकाको दमकल र कमल गाउँपालिकाको दमकल यहाँ आइसकेको छ र आगो निभाउन गइरहेको छ भित्र आगो।
यो आगो चाहिँ के कारणले गर्दाखेरि लागेको भनेर चाहिँ पुरा जानकारी नआए पनि यो धेरै हिट भएर धेरै यो तापमान धेरै भएको कारणले गर्दा पनि हुनसक्छ भनेर जानकारी आएको छ। यहाँ नगर पुलिसहरू आगो निभाउनलाई कोसिस गरिराख्नु भएको छ। यो आगो चाहिँ लगभग 1:30 बजेदेखि लाग्न स्टार्ट भएको भन्ने जानकारी आएको छ। 2:45 बजी आगो नियन्त्रणमा लिन सफल हुनुभएको छ। अनि यहाँ चाहिँ क्षति लगभग 6 करोडदेखि माथि भएको भन्ने जानकारी आएको छ। जिल्ले थानाबाट इन्सपेक्टरको नेतृत्वमा पुलिसहरू आएर अनि नगर पुलिसहरू भएर आगो नियन्त्रणमा लिन सफल भइसक्नु भएको छ होइन।
कमल गाउँपालिकाको दमकल गइसकेको छ अहिले चाहिँ यहाँ आगो निभाइसकेर होइन। त्यो हामीले ठ्याक्कै यहाँ चाहिँ सोलर पावरमा चाहिँ आगो लागि भएको छ नि त। अब शिवसतासीको दमकल आउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ होइन। शिवसतासी नगरपालिकाको दमकल आइरहेको छ यहाँ चाहिँ। ल है ल, बाइकमा आएको, आगो निभाएर गइसकेको छ।